ड्रेस हालिदिएपछि सकियो।
अब राजेन्द्र दाइले हिजो बेला बोलाएर राजेन्द्र दाइ आज आउँदैन, तर उनीहरूलाई एक हप्ता अगाडि भनिदिएको भए।
योजना पनि ठुलै छ, त्यो पनि व्याख्या गर्न अहिले समय छैन जस्तो लाग्छ मलाई। तर यो हाम्रो प्रकृतिले दिएको अनुपम उपहार, हाम्रो यो झरना, यो धेरै पछाडि परेको हो। यो पर्यटकीय क्षेत्र बनाउनलाई हामीले 18-20 वर्ष अगाडिदेखि नै प्रयत्न गरेको हो। हामी सल्लाह गर्थ्यौँ, भाइ साथीहरू बसेर सल्लाह गर्थ्यौँ, यस स्थानलाई कसरी पर्यटकीय क्षेत्र बनाउन सक्छौँ। हाम्रो यही सल्लाहले हामीले 68-69 सालमा क्यानोनिङ पनि गरिसकेका थियौँ। त्यसको निरन्तरता हुन सकेन, बिचमा त्यसलाई चाहिँ ग्याप भयो। यो बाटोको कारणले हो। यहाँ सबैभन्दा पहिला चाहिँ हामीलाई बाटोकै आवश्यकता थियो र झरनासम्म जानलाई नै यो जङ्गलबाट पहिला कुलोको डिलडिलै हिँड्नु पर्थ्यो। अहिले कुलोको डिल भन्दा पनि पहिला चाहिँ जुका सोर्दै अझ यस्तो अप्ठ्यारो ठाउँ थियो कि यसपालि हामीले श्रमदानबाट, गाउँपालिकाको वडाको बजेटबाट जुन यो बनायौँ पदमार्ग, प्रतीक्षालय, मोटर बाटो पनि केही हदसम्ममा ग्राभेल बनाएर अलिकति हाम्रो यस ठाउँमा आउने पर्यटकहरूलाई हाम्रो गाउँको के दिने त, सबैभन्दा हामीले बाटै राम्रो दिन सकेका छैनौँ, अरू के दिन सक्छौँ भनेर बाटो बनायौँ। अहिले अब अरू भनेको बिस्तार बिस्तार गर्दै जान्छौँ। कसरी हुन्छ यहाँहरूको स्थानीय निकायको सरसहयोग कसरी हुन्छ। यो छहरे झरना पर्यटन प्रवर्धन संस्था भनेर अब संस्था दर्ता गऱ्यौँ। संस्थागत रूपमा यसलाई यस ठाउँलाई विकास गर्नलाई हामी अगाडि बढ्छौँ। एकजनाले मात्र गरेर हुँदैन, यसमा हाम्रो टिमै लागिपर्छ।
कुनै पनि विकास निर्माण हुँदा र त्यहाँको नागरिक सन्तुष्ट हुँदा र नागरिकले त्यो विकास निर्माणबाट प्रतिफल प्राप्त गर्ने अवस्था हुँदा स्थानीय सरकारको प्रमुखको हैसियतले खुसी हुने कुरा त रहि नै रह्यो। अब यो झरनामा आउने पदमार्ग र यसलाई कसरी हामीले विकास गर्न खोजियो भन्दा यहाँलाई स्मरण गराउँ, म 2000मा होटल एसोसिएसन अफ नेपालको एक्जिक्युटिभ मेम्बर थिएँ। यस्ता होमस्टेहरू, पर्यटकीय क्षेत्रहरू धेरै ठाउँमा म अतिथिका रूपमा, प्रमुख अतिथिको रूपमा घुम्ने मैले चाहिँ मौका पाएँ र म विशेषतः यही व्यवसायी भएको कारणले गर्दा म यहाँ नजिकै जन्मिएको, हुर्किएको, यहाँ आउन सक्ने अवस्था थिएन। अनि मेरा एउटा परिकल्पना के आयो भने यहाँ यसरी गर्दै जाँदा चाहिँ नि हाम्रो काठमाडौँबाट यो अत्यन्त निकट छ, काठमाडौँको वातावरण चाहिँ नि उकुस मुकुस छ, त्यहाँ चाहिँ नि काठमाडौँको आन्तरिक पर्यटन चाहिँ नि हामीले धेरै भित्राउन सक्छौँ भन्ने लागेपछि यो चाहिँ नि STLRP भन्छ तपाईँको sustainable tourism recovery livelihood recovery project, जो UNDP र पर्यटन बोर्डको चाहिँ नि संयुक्त कार्यक्रम छ। त्यसमा हामीले गाउँपालिकाले 50-50 प्रतिशतको साझेदारीमा चाहिँ नि मैले त्यहाँ गएर कुरा गरेर त्यो बजेट लिएर आइसकेपछि अहिले यहाँ आउन सानो रकमको हामीले काम गरेका छौँ। यो ठाउँलाई हामीले सोचेको जस्तो शिवपुरीको स्थानीय सरकारले परिकल्पना गरेको जसरी यहाँ चाहिँ नि डेभलप गर्न सक्ने हो भने मलाई लाग्छ वार्षिक रूपमा 20देखि 30 हजार आन्तरिक पर्यटन चाहिँ यहाँ आउन सक्छ अनि शिवपुरीको नागरिकको चाहिँ नि जीवनस्तर उठ्छ भन्ने छ। र अर्को कुरा समग्र शिवपुरीकै कुरा गर्ने हो भने यस्ता धेरै छाँगाहरू छन्, हामीले धेरै ठाउँमा काम गरिरहेछौँ, यहाँ मठ मन्दिरहरू छन्, यसलाई चाहिँ आन्तरिक पर्यटनको रूपमा चाहिँ विकास गर्न सक्दा यहाँका कृषि उपजहरू सहज रूपमा चाहिँ नागरिकहरूले बिक्री वितरण गरेर चाहिँ आय आर्जन गर्न सक्छन् भन्ने छ। र मेरो व्यक्तिगत रूपमा र शिवपुरीको स्थानीय सरकारको चाहिँ एउटा निष्कर्ष के हो भने यदि शिवपुरीको नागरिकको आर्थिक अवस्थामा परिवर्तन ल्याउने हो भने एग्रो टुरिज्मको विकल्प यहाँ छैन।
किन भन्दा बफर जोन र राष्ट्रिय निकुञ्जले सबै 7वटा वडाहरू छुन्छन्। त्यहाँ त्यसको नीति नियम हेर्दा चाहिँ यहाँ कुनै कल कारखाना हुने सम्भावना छैन। यहाँ चाहिँ नि तपाईँको नदीजन्य अथवा ढुङ्गा गिटी बालुवाको चाहिँ नि हुने सम्भावना छैन। यो एग्रो टुरिज्म, यहाँ उत्पादन भएका फ्रेस तरकारीहरू, यहाँ उत्पादन भएका दुग्धजन्य पदार्थहरू चाहिँ नि बेचेर मात्रै चाहिँ नि यहाँको जीविकोपार्जन हुन्छ र आर्थिक रूपमा चाहिँ नि उन्नति हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यही भएर हामीले यही वडा नम्बर 8मा एउटा कृषि उपज बिक्री वितरण केन्द्रको थालनी गरेका छौँ, जुन छरे टोखा हाइवेमा पर्छ। र यसै गरी यस्तै स्थानहरूको डेभलप गर्दै गइसकेपछि यहाँ विकास निर्माण हामीले सम्पन्न गर्न सकिसकेपछि यो मैले अघि भनेका कुराहरू सम्पूर्ण चाहिँ ले सार्थकता पाउँछ भन्ने छ। अब यहाँभन्दा अलिकति माथि तपाईँ पनि यही जन्मनुभयो, हुर्किनुभयो, म जस्तै आलडाँडा भन्ने एउटा ठाउँ छ, त्यहाँ मैले परिकल्पना गरिरहेको छु। त्यो परिकल्पना के हो भने एकदमै ठुलो चाहिँ पिकनिक स्पोट बनाउने र यस्ता यो हामीले अहिले भर्खरै उद्घाटन गऱ्यौँ यो विश्राम स्थल, ठाउँ ठाउँमा विश्राम स्थल बनाउने र आफ्ना पारिवारिक रूपमा चाहिँ बाहिरका आन्तरिक पर्यटकहरू चाहिँ प्याकिङ खाना ल्याएर आनन्दले त्यहाँ बसेर खाने र यो हावापानी यहाँको चाहिँ वातावरणसँग चाहिँ रम्ने र रमाउने वातावरणको सिर्जना गर्न हामीले यो सुरुवात गरेका हौँ।
र खास शिवपुरी गाउँपालिकामा जुन हामीले पर्यटकीय जुन के अरे चाहिँ प्रवर्धनको लागि शिवपुरी गाउँपालिकाले चाहिँ हामी निर्वाचित भएर आइसकेपछि के गर्ने त, सबैको एउटा एउटा उद्देश्य हुन्छ, एउटा एउटा एजेन्डा हुन्छ। तैपनि शिवपुरी गाउँपालिकामा के चाहिँ हुन्छ त, यहाँ केबाट चाहिँ हामीले शिवपुरीवासीको आय आर्जनमा चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने ध्येयका साथ हामीले एउटा जुन मसिनो छलफल गर्दै जाँदा शिवपुरी गाउँपालिकामा यो जुन स्थानीय पर्यटकहरूलाई पनि मध्यनजर राखेर विभिन्न जुन यो सानो छहरे भयो, लौके झरना भयो, लगायत सूर्य चौर, त्यस पछाडि चाहिँ लखेमश्वरी झरनाहरू छन्, वडा नम्बर 6, वडा नम्बर 4, जस्तै वडा नम्बर 1 मा चाहिँ तपाईँको जुन विभिन्न मन्दिरहरू छन्, यसलाई पनि कम्तीमा पनि हामीले जगेर्ना गर्दै गयो भने शिवपुरीवासी आम जनसमुदायको आर्थिक जुन स्थिति लगायत सम्पूर्ण कुराहरूको वृद्धि हुने अवस्था देखेपछि हामीले चाहिँ अब जुन एउटा जुन के अरे योजना अगाडि सारेर यो युएनडिपी, पर्यटन बोर्ड र गाउँपालिका र जुन यो जुन प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको जुन केही रकमहरू जुन लगानी गरेर अहिले हामीले चाहिँ यो बाटो र प्रतीक्षालय चाहिँ के अरे बनाएका छौँ। अब आउँदो 81 जुन 82 को जुन बजेटमा पनि हामीले यसलाई निरन्तरता दिई यहाँको नागरिकहरूको जीवनस्तर उठाउनको लागि चाहिँ हामीले योजना अगाडि बढाउन लागेका छौँ।